बजार पुल छेउमा रहेको भाटभटेनी अगाडि सडक छेउको बिजुली खम्बामा मंगलबार मध्याह्न आगलागी भएको छ। बिजुलीको खम्बामा अव्यवस्थित तरिकाले जेलिएका तारहरूमा लागेको आगो दमकलद्वारा केही समयपछि नियन्त्रणमा ल्याइयो। आगलागी भएको बिजुलीको खम्बा नजिकै कुनै संरचना वा भवन नभएकाले आगोको कारण अन्य क्षति भने हुन पाएन। व्यस्त सडक छेउ रहेको पोलमा आगो लागेकाले केही समय ट्राफिक भने अवरुद्ध हुन पुग्यो। देश चलाउने सिंहदरबारदेखि 200 मिटर नजिक भएको यस्तो परिस्थिति त प्रतिनिधि घटना मात्रै हो। संघीय राजधानीको महानगरभित्रको यस्तो दुर्दशाको दोषी सरकार, महानगर र विद्युत प्राधिकरण नै हो। यी निकायहरूले लापरवाही गर्दा उपत्यकाका अधिकांश स्थानमा विद्युत खम्बाहरू तारै तारको भारी बोक्न बाध्य छन्। बग्रेल्ती खुलेका इन्टरनेट सेवा प्रदायक संस्थाका तारहरू, टिभी केबलका तारहरू, फोनका तारहरू एउटै पोलमा झुन्ड्याइँदा यसले आगलागीको जोखिम त उच्च पार्छ नै, पुरै काठमाडौँलाई नै कुरूप पारेको छ। तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।